नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। भाइरल भएकी कमला घिमिरेलाई एक्कासी के भयो, किन गाउन नसकेर रुन लागिन्? 11 वर्षीय कमला घिमिरेले गाएको लाइभ दोहोरी अहिले युट्युबमा अत्याधिक भाइरल भएको छ। सुन्दा धेरैलाई अचम्म लाग्छ, यति धेरै कला कहाँबाट आयो यति सानै उमेरमा भन्ने प्रश्न सबैको मनमा उठेको छ। अहिले कमलाको लाइभ दोहोरीले सबैको मनलाई तानेको छ। अहिले कमलाको लाइभ दोहोरी भिडियो हेर्नेको संख्या भने लाखौं लाख देखिन्छन्। कृष्ण कणेलले सञ्चालन गर्ने इन्द्रेणीमा अहिले लाइभ दोहोरी गाएकी छिन् उनले। उनको त्यो ठूलो चाहना पनि थियो इन्द्रेणीसम्म पुग्ने। उक्त चाहना उनको अहिले पूरा भएको छ। कमलाले चर्चित गायक राजु परियार, टीका सानु र रबिन लामिछाने लगायतका चर्चित गायकहरूसँग दोहोरी गाएका कमलाले कसैलाई पनि अगाडि बढ्न दिएनन्। उनको यो अद्भुत कला देखेर सबै चकित परेका छन्। इन्द्रेणी युट्युब च्यानल मार्फत सार्वजनिक भिडियो दोहोरी निकै रोचक छ। राजु परियारसँग दोहोरी गाएकी कमलाले खुब मिठो दोहोरी जवाफ फर्काएकी छिन्। कहाँ गयो भँगेरी चरी बोलको गीतमा गाइएको दोहोरी एक घण्टामै धेरै दर्शकले मन पराएका छन्। राजु परिवारले बुहारी बनाउँछु डाक्टर बनाउँछु भन्दा कमलाले फर्काएको जवाफ निकै मिठो छ। सुन्दर जिल्ला धादिङको माटोले प्रतिभाशाली थुप्रै व्यक्तित्वहरूलाई जन्म दिएको छ। पृथ्वी राजमार्ग हुँदै फुर्के खोलाबाट बाटो छुटिँदा केही समयको यात्रापछि पुगिन्छ धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी। धादिङ बेसीबाट 20 मिनटको यात्रा तय गरेपछि कमला घिमिरेको घर पुगिन्छ। सामान्य परिवारमा जन्मेकी कमला अहिले परिवार र आफन्तहरूको आँखाको नानी बनेकी छिन्।